युट्युब च्यानल छोदी ब्रो भ्लग। आज हामी साकेला पार्कमा आएको छौँ सबजना। स्टेजमा लाउने?
सानो उमेरमै महेन्द्र बहुमुखी क्याम्पस जस्तो कलेजको सभापतिमा निर्वाचित हुनुभएका महेन्द्र बहुमुखी क्याम्पस धरानका सुविउ सभापति प्रशान्त राईज्यूलाई आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी म अतिथि आसन ग्रहणको क्रममा सुनाखरी इङ्ग्लिस बोर्डिङ एकाडेमी धरान 10 का प्रिन्सिपल आदरणीय मिलन राईज्यूलाई पनि म आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र अबको क्रममा म आफ्नो छोटो शुभकामना मन्तव्यसहित सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग रकम हस्तान्तरण गरिदिन हुनको लागि प्रवास समिति बेलायतका किराँत राई आएका प्रवास समिति बेलायतका सचिव चन्द्र जयपाल राईज्यूलाई म यस मञ्चमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
मान्छेको यस्तो भिड छ। आज साकेलाको अन्तिम दिन। आमा, स्टलहरू यहाँ रहेछ।
खानाको स्टलहरू पनि पुरा रहेछ है। यता उ त्यहाँ ए आऊ यता उता। नानी कस्तो लाग्यो साकेला? नानी ओइ मजा लागिरहेछ? बुझ्दा औ होइन उ तल जाउँ न एउटा। तल हेरौँ।
इटहरीको हो, किराँत राई आयाखाई इटहरीको रहेछ यो चाहिँ। इटहरीको ग्रुप हो यो चाहिँ। इटहरीबाट आउनुभएको रहेछ यो चाहिँ। यो चाहिँ किराँत राई साम्पाङ जुम्लेखा ग्रुपको रहेछ। यो चाहिँ ओभरफ्लो रहेछ, कुन चाहिँ राईहरूको हो? यो चाहिँ कुन राईहरूको? ए, त्यो त्यस्तै लाग्यो क्या। बान्तावा ग्रुपको रहेछ है यो चाहिँ। ओभरफ्लो हुन्छ यो। यो चण्डी सिली चाहिँ एकदम फ्लो हुन्छ। बान्तावाको रहेछ। अल्छी लाग्दो त होइन, स्लो के, नगल्ने टाइपको के। अनि कति छ पैसा? कतिजना छ यहाँ एक तालमा? एक तालमा के कतिजना जान्छ त यहाँ? 20 जना भन्दा ज्यादा छ नि, होइन? धेरै भयो क्या केटाकेटीहरू जस्तो लाग्यो।
हान्नुहोस् हान्नुहोस्।
50 को 250, 50 को 250, 100को 500।
आमा, यो सक्दैन रहेछ त हौ यता। बिस्तारै हिर्काउनु नि, बिस्तारै हिर्काउनुहोस्। हँ? कति बज्यो? यताबाट जाउँ। के अरे नानी? हो, के खाने? पवन भाइ। यहाँ चाहिँ हाम्रो श्रमदाता पवन भाइ पनि 16-17 वटा नाच्दै रहेछ।
लाग्यो रे यसलाई, उसलाई भोक लागेन नि? चिप्स खाने? किराँत राई आयोखा वडा कार्य समिति धरान 8को रहेछ यो नाच्ने गीत चाहिँ। लगा न। भोक लाग्यो तिमीहरूलाई? हो? हाँ? अघि खेल्नु मजा आयो? यताबाट। सबजना सुम्निमा पारुहाङको प्रतिमूर्तिमा फोटो खिचिरहेछ। यहाँ बस त उस म यताबाट खिच्छु। यहाँ बस त।
त्यो संस्कृतिको सम्वर्धन होस्, संरक्षण होस्, प्रवर्धन होस् भन्न खातिर आज हामी यहाँनिर चाहिँ नि साकेला सिली नाच्न लागेका छौँ, साकेला सिली हेर्न लागेका छौँ। म अलिक फरक खालको मान्छे, म फरक कुरा सुन्छु, फरक कुरा बोल्छु, अलिक फरकै छु, त्यही भएर अलिकति अनौठो भनेर आलोचित पनि हुन्छु, तर केही छैन। हिजोआज त्यही मन पर्नु थालेछ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि। यो ढोलले मलाई चाहिँ, त्यो तपाईँहरूले के सुन्नुहुन्छ, यो ढोलले चाहिँ मलाई चाहिँ उठ, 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 उठ भनेको सुन्छु। अनि जुट, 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 जुट भनेको सुन्छु। तपाईँले के सुन्नुहुन्छ? यो ढुङ्गु ढुङ्गु भनेको सुन्छ होला, तर मलाई चाहिँ उठ, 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 जुट, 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 उठ अनि जुट, उठ अनि जुट भन्दै गरेको जस्तो म चाहिँ सुन्छु। कान मेरो उस्तो हो कि अलि अनौठो खालको छु, त्यसले गर्दा होला। तपाईँहरूलाई के भनेको जस्तो लाग्छ? राम्रोसँग सुन्नु, त्यो ढोलले तपाईँलाई उठ कि उठ भनिराखेको छ। नसुत, धेरै भयो सुतेको, नसुत, उठ भन्दैछ। फेरि उठेर मात्रै होइन, एकजुट बनेर चाहिँ नि काम गर, मिल भनेर पनि हामीलाई भनिराखेको छ। त्यो जागरण, त्यो ढोलले हामीलाई चाहिँ नि सबैजनालाई ल्याएको हुन सकोस् भन्ने शुभकामना म दिन चाहन्छु। हामी उठेका छौँ कि छैनौँ? हामी उठेका छौँ भने पनि हामी जुटेका छैनौँ होला, विभिन्न बहानाले हामी फुटेर बसेका होला। त्यसो भएको कारणले गर्दाखेरि उठ्नुपर्छ र जुट्नुपर्छ भनेर त्यो ढोलले हामीलाई भनिराखेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी यहाँ थुप्रै कुराहरू गर्छौँ है, यहाँ वाबुहरू छ। अघि भर्खर चाहिँ नि हाम्रा चाहिँ नि पूर्ववक्ता विद्वान मित्रले मुन्दुमको कुरा पनि गर्दै हुनुहुन्थ्यो। वास्तवमा के होला मुन्दुम भन्दा मलाई चाहिँ लाग्छ, फेरि म फाल्टै खालको मान्छे छु, इमान्दार किराँतीको बोली, इमान्दार किराँतीको मनमा हुने विचार, त्यही हो मुन्दुम। तपाईँहरू इमान्दार हुनुहुन्छ? हुनुहुन्छ भने तपाईँको मुखबाट निस्केको सत्य वचन त्यही हो मुन्दुम।
मुन्दुमलाई कहीँ कतै खोजी हिँड्नु पर्दैन, कहाँ लेखेको छ त, ढुङ्गामा लेखेको छ कि कहाँ छ त त्यसको भनेर अभिलेखहरू हेरिराख्नु पर्दैन। तपाईँ सचेत बन्नुहोस्, संस्कृतिप्रति सचेत बन्नुहोस्, पिता पुर्खाले हाम्रो पूर्वजले सिकाएको जस्तो बन्नुहोस्। हामी इमान्दार बन्न सक्यौँ र हामी इमान्दार बनेर सत्य वचन बोल्न सक्यौँ भने त्यही हो मुन्दुम। इमान्दार मान्छेको बोलीमा शक्ति हुन्छ। अलि घमण्ड गरे जस्तो नहोस्, तर हर्क साम्पाङ आज जे छ उसको इमान्दारीको कारणले छ, होइन? हो, एउटा साधारण मान्छे जो फाटेको लुगा लाएर दिनभरि बगरमा श्रम गर्छ, तर उसको अघि पछि फोटो खिच्नेको भिड त्यसरी हुन्छ। राजेश हमालको भन्दा पनि धेरै पो हुन्छ है। किन त्यस्तो हुन्छ भन्दाखेरि इमान्दार मान्छे, इमान्दार मान्छेको सत्य वचन त्यही हो मुन्दुम। मुन्दुममा शक्ति हुन्छ भन्छौँ नि, इमान्दारीमा शक्ति हुन्छ भन्न खोजेको आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले आजको किराँती कोही पनि बेइमान हुनु हुँदैन, कोही पनि ठग र दलाल हुनु हुँदैन, कोही पनि भ्रष्ट र तपाईँको छैन अनेक परीको छैन दुष्ट बन्नु हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, इमान्दार बनाऊ। तपाईँ इमान्दार बन्नुहुन्छ भने तपाईँको हरेक मुखबाट निस्केको बोली मुन्दुमको शक्ति हो। त्यसले तपाईँको छैन अरू मान्छेको मन जित्न सक्छ। जसले तपाईँको अरूको मन जित्ने गरी कुरा गर्न सक्छ उही हो मुन्दुमी मान्छे, उही हो मुन्दुमी मान्छे। तपाईँ मुन्दुमी मान्छे बन्ने हो अब? म त्यो पनि भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी मुन्दुमी मान्छे बन्नुपर्छ, अब इमान्दार मान्छे बन्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, किराँतीहरूलाई त नम्बर एकमा भन्न चाहन्छु नै, किराँतीलाई मात्रै नभएर सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु, अब हामी मुन्दुमी नेपाली बन्नुपर्छ। अब यहाँनिर थुप्रै कुराहरू चाहिँ आएको छ, होइन? पहिचानको कुरा, प्रदेशको नाम यस्तो राखिदियो उस्तो राखिदियो भनेर तपाईँहरू कराइराख्नु भएको छ। कसले राख्यो त? कसले राख्यो? प्रश्न गर्न चाहन्छु है। जोसँग कलम थियो उसले राख्यो होला। त्यो कलम कसको हातमा हामीले दियौँ त? के लेख्नु पर्ने के लेख्यो, होइन? तपाईँहरूले भन्दै हुनुहुन्थ्यो किराँत लेख्नु पर्ने ठाउँमा त कि त कि लेख्यो, तर उतापट्टि चाहिँ नि होइन, अब किराँत त लेखेन, क त कबाट लेख्यो तर अर्कै लेखेछ भनेर भन्नुभयो। त्यो कलम कसले दिएको हो? तपाईँ हामीले नै दिएको हो कि? त्यो कलम लेख्ने कलम हाम्रो हातमा हुने गरी उठ्नु पर्यो नि। अब त्यो ढोलले उठ उठ र जुट जुट बनाइराखेको छ। त्यो अनुसार भन्दाखेरि चाहिँ सांस्कृतिक हिसाबले अब हामी उठ्नुपर्छ। सांस्कृतिक हिसाबले हामी नउठिन्जेलसम्म राजनैतिक हिसाबले हामी उठ्न सक्दैनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। र राजनैतिक हिसाबले पनि यहाँनिर अग्रजहरू हुनुहुन्छ, हाम्रा सङ्घीय तपाईँको चाहिँ प्रतिनिधित्व गर्नुहुने हाम्रो पूर्व माननीयज्यूहरू हुनुहुन्छ, थुप्रै मैले चाहिँ नि होइन सिनियर मान्नुपर्ने मेरा दाजुहरू हुनुहुन्छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु, अब हामीले चाहिँ नि त्यो ढोलको आवाज अर्कै तरिकाले बुझ्नुपर्ने दिन आएको छ, त्यो महसुस गर्नुहोला म भन्न चाहन्छु। साकेला सिली आज प्रदर्शनी भइराखेको अवस्था छ। साकेला सिली भनेको हाम्रो पुर्खाले गरेको काम हो, कामको अनुसरण अनुकरण हो। त्यसलाई चाहिँ हामीले बिर्सनु हुँदैन भन्ने मेरो तर्क।
पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यहाँ तिनवटा पर्स छ, दुईटा सानो पर्स, तिनवटा थैली यहाँ उपलब्ध छ। एउटा थैलीमा त अलिकति नगद पनि छ। त्यो नगद हामीले हेरेका छैनौँ, हेर्दाखेरि नगद जस्तै छ, तर उहाँहरू कोही पनि आउनु भएको छैन अहिलेसम्म, यो थैली पर्स छैन। कृपया जो जसको हराएको छ यहाँ आएर सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
जो कसैको हराएको भए हामीसँग सम्पर्क गरी तपाईँ
ल अब चाहिँ लगभग सकेको, अब चाहिँ हामी फर्किँदैछौँ।
जो कसैले भेट्नुभएको भए इन्फिनिक्स मोबाइल त्यो चाहिँ सायद उपलब्ध भयो भने भाइको डर त्रास सबै हराउँछ होला।
दाजु नमस्कार। रमाइलो चोक राँगा चोक भन्छ यो। जो दाइले बिर्सेको रहेन रहेछ, नाच्नु हुँदैछ।